हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्स र रुमर पछि र अलमोस्ट 2 वर्षपछि चाहिँ ओप्पोले आफ्नो ओप्पो फाइन्ड X2 र ओप्पो फाइन्ड X2 प्रोलाई चाहिँ इन्टरनेसनल मार्केटमा लन्च गरिसकेको छ। यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ, प्रिमियम लुक र छ। यसको साथसाथ चाहिँ क्यामेराहरूमा चाहिँ उनीहरूले चाहिँ नेक्स्ट स्टेपसम्म चाहिँ लगेका छन्। यसमा चाहिँ 48 मेगा पिक्सलकै सोनीको सेन्सर छ, तर उनीहरूले चाहिँ कस्टमाइज गरेको चाहिँ एकदमै राम्रो चाहिँ क्यामेरा रहेको छ, जुन चाहिँ 60x को हामीले चाहिँ जुमलाई पनि देख्न सक्छौँ चाहिँ एकदमै राम्रो डिजाइन र लुक्सहरू रहेको छ। यो भिडियोमा हामीले कुरा गर्नेछौँ ओप्पो फाइन्ड X2 को कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ओप्पोले अलमोस्ट 2 वर्षपछि नै आफ्नो ओप्पो फाइन्ड X2 लाई चाहिँ उसले चाहिँ इन्टरनेसनल मार्केटमा लन्च गरिसकेको छ। हुन त साथीहरू, यो मोबाइल चाहिँ अलरेडी उनीहरूले लन्च गरिसकेको छ, तर चाहिँ हामीले चाहिँ सजिलो तरिकाले पर्चेस गर्नको लागि चाहिँ केही महिना चाहिँ हामीलाई कुर्नुपर्छ। यिनीहरूको क्यामेराहरू चाहिँ एकदमै राम्रो रहेको छ भनेपछि यसको डिजाइनहरू पनि एकदमै राम्रो रहेको छ। प्रोसेसरको त अब हामीले कुरै नगरौँ, one of the best processor रहेको छ, जुन चाहिँ स्न्यापड्रागन 865 को प्रोसेसर रहेको छ भनेपछि 12 GB को ऱ्याम, 256 GB को यसको स्टोरेज रहेको छ र हामीले चाहिँ 256 GB को स्टोरेज पनि स्टिक हुन पनि हुन्छ, किन भनेपछि यसमा हामीले चाहिँ स्टोरेजहरूलाई चाहिँ बढाउन मिल्दैन। अब क्यामेरामा चाहिँ एकदमै राम्रो यिनीहरूले इम्प्रुभमेन्ट गरेका छन्, जुन चाहिँ क्यामेराकै कुरा गऱ्यो भने चाहिँ पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्छौँ, तर एकदमै पावरफुल क्यामेराहरू रहेको छ। उनीहरूले यसमा चाहिँ सेन्सरमा चाहिँ एकदमै बढी मात्रामा फोकस गरेका छन्, जुन चाहिँ हामीले चाहिँ सोनीकै 48 मेगा पिक्सलको सेन्सर देख्न सक्छौँ, तर उनीहरूले चाहिँ स्पेसल चाहिँ कस्टमाइज गरेका छन्। यदि हामीले यिनीहरूको चाहिँ पछाडिको क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने चाहिँ जुन 48 मेगा पिक्सलको क्यामेरा रहेको छ त्यसको एपेचर चाहिँ f1.7 को रहेको छ। 13 मेगा पिक्सलको टेलिफोटो लेन्सलाई पनि हामी देख्न सक्छौँ, जसको एपेचर चाहिँ f2.4 को रहेको छ भनेपछि यसमा हामी चाहिँ अप्टिकल जुमलाई पनि देख्न सक्नेछौँ र OIS को पनि यसमा सुविधा रहेको छ। र थर्ड क्यामेरा हामीले चाहिँ 12 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपेचर f2.2 को रहेको छ। साथमा हामीले चाहिँ पन्च होल डिस्प्लेमा 32 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जसको एपेचर f2.4 को रहेको छ। प्रोसेसर यदि हामीले कुरा गर्ने चाहिँ म तपाईँलाई पहिले भनिसकेँ, one of the best processor रहेको छ, जुन चाहिँ स्न्यापड्रागन 665 को प्रोसेसर रहेको छ भने चाहिँ एड्रिनो 650 को यसको GPU रहेको छ। 12 GB को ऱ्याम, 256 GB को यिनीहरूको स्टोरेज रहेको छ। भनेपछि हेर्दाखेरि मोबाइलको लुक्स र डिजाइनको कुरा गर्ने चाहिँ एकदमै युनिक डिजाइन रहेको छ। 6.7 इन्चको सुपर अमोलेड डिस्प्ले रहेको छ भनेपछि यो चाहिँ QHD हो। यसमा चाहिँ हामीले चाहिँ 3K को रेजुलेसनहरूलाई देख्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो डिस्प्ले रहेको छ र 120 हर्जको चाहिँ यसको रिफ्रेस रेट रहेको छ भने चाहिँ 240 हर्जको चाहिँ यसको चाहिँ टच रिस्पोन्स रेट पनि रहेको छ। 4200 mAh को ब्याट्रीको साथमा चाहिँ 65 वाटको चाहिँ सुपर फास्ट चार्जिङलाई हामीले देख्न सक्नेछौँ, जसको मद्दतले गर्दाखेरि चाहिँ 38 मिनटभित्र चाहिँ हामीले चाहिँ आफ्नो मोबाइल चाहिँ 100% सम्म चाहिँ चार्ज गर्न सक्नेछौँ। ओप्पो फाइन्ड X2 को चाहिँ सम्पूर्ण क्यामेराहरू चाहिँ AI टेक्नोलोजीहरू हामी देख्न सक्नेछौँ भनेपछि रेगुलर र नर्मल सेन्सरको साथमा यसमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ भिडियो रेकर्डिङको कुरा गर्ने हो भने चाहिँ क्यामेराको जुन छ एकदमै राम्रो भए तापनि यसले चाहिँ 4K भिडियोलाई मात्र रेकर्ड गर्छ। अनफोर्चुनेटली यसमा चाहिँ 8K भिडियोहरू चाहिँ हामीले रेकर्ड गर्न सक्दैनौँ। ओभरअल यदि हामीले यसको डिजाइन लुक्सको कुरा गर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। So let's talk about the यिनीहरूको प्राइसको बारेमा। कम्पनीले यसलाई चाहिँ अलरेडी नै वर्ल्ड वाइड रूपमा चाहिँ उसले लन्च गरिसकेको छ, तर पनि यो मोबाइल चाहिँ हामीले चाहिँ मे महिनाभित्रबाट मात्र पर्चेस गर्न सक्नेछौँ। अहिले चाहिँ कन्ज्युमरहरूले चाहिँ यी मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्ने छैनन्।
ओप्पो फाइन्ड X2 12 GB को ऱ्याम 256 GB वालाको प्राइस चाहिँ युरोपमा चाहिँ 999 युरो राखेका छन् भनेपछि नेपालमा चाहिँ 1,33,000 हुने सम्भावना रहेको छ।
ओप्पो फाइन्ड X2 लाई चाहिँ हामीले चाहिँ मेको फर्स्ट विकमा चाहिँ पर्चेस गर्न सक्छौँ भन्ने चाहिँ कुराहरू चाहिँ आएको छ, जुन चाहिँ अब हामी केही महिनापछि चाहिँ थाहा पाउने नै छौँ र यो मोबाइल चाहिँ नेपालमा लन्च हुन्छ हुँदैन यसको बारेमा पनि पछि हामीले चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट लिएर आउनेछौँ। साथीहरू, तपाईँहरूलाई चाहिँ यसको कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि तिनवटा अप्सन आउँछ, त्यसमा अलमा चाहिँ थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.